फेसबुक मोनेटाइजेसन टुल कसरी सेटअप गर्ने त्यो भिडियोमा केही साथीहरूले कमेन्ट गर्नुभएको छ कि फेसबुक मोनेटाइजेसन टुल आइसकेछ तर त्योमा लक लागेछ, कसरी मैले त्यो लक हटाउने। र फेरि अर्को साथीले भन्नुभएको छ कि फेसबुक मोनेटाइजेसन टुल त आउँछ तर लक लागेको छ तर केही समयमा त्यो आफै गायब भइहाल्छ, यस्तो किन हुन्छ मेरो फेसबुक मोनेटाइजेसन टुल र यो के हो तपाईहरुलाई थाहा छ? र साथीहरू म एउटा कुरा भन्न चाहन्छु, तपाईहरु जति फेसबुक पेजमा काम गर्नुहुन्छ तर तपाईहरुको फेसबुक मोनेटाइजेसन टुल सेटअप आएको छ भने तपाईहरु छिट्टै सेटअप गरिहाल्नु होला। र फेसबुक मोनेटाइजेसन टुल यसले हेर्नुहुन्छ भने धेरै फेसबुक क्रिएटरले पाइसकेछ र तपाईहरु जुन जुन क्रिएटरहरूले पाएको छैन भने तपाईहरु ढुक्क भएर बस्नु, अगस्तको लास्ट 25 तारिकसम्म सबैलाई भेटिहाल्छ। कति साथीहरूलाई लक लागेछ भने कसरी हटाउने र किन हट्दैन कतिले भन्नुहुन्छ भने आजको भिडियोमा सम्पूर्ण तरिका भन्नेछु र सिकाउनेछु। सो तपाईहरुलाई भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो साथीहरू म आफ्नो एउटा नयाँ अर्को फेसबुक एकाउन्टमा आइसकेको छु र अब म तपाईहरुलाई लाइभ प्रुफ हेराउने छु यहाँबाट कि कुन कुन साथीको के के क्वेसन थियो त्यो क्वेसनको म सबै हैन यहीँबाट म तपाईहरुलाई सब थोक यहाँबाट क्लियर गर्नेछु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला है। म आफ्नो फेसबुक प्रोफाइललाई ओपन गरेँ र ओपन गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ यो मेरो फेसबुक प्रोफाइल हो, अर्को होइन पेज हो, जुन कि म तपाईहरु यहाँबाट हेर्नुहुन्छ। म यहाँबाट सबभन्दा पहिला म प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरेँ। अब क्लिक गरिसकेपछि साथीहरू योमा हेर्नुहुन्छ भने मेरो ठुलो आइडी छ, तपाईहरुलाई थाहै होला होइन। यदि तपाईहरु मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरु सधैँ त मेरो तपाईहरुलाई थाहै होला, यदि हेर्नुहुन्न भने यो मेरो अर्को आइडी हो जुनमा हेर्नुहुन्छ भने साथीहरू योमा होममा हेर्नुहुन्छ भने मेरो फेसबुक पेजको यहाँ हेर्दै हुनुहुन्छ सन्जुमा यहाँ हरियो टिक लागेछ। यदि तपाईहरुको लागेको छैन भने साथीहरू तपाईहरुको प्रोफाइलमा केही गडबडी छ, तपाईहरु यसलाई सच्याइहाल्नु होला। यदि जुन जुन साथीको यस्तो हरियो टिक लागेछ भने तपाईहरुको प्रोफाइल एक्टिभ छ, जसको कारणले गर्दा तपाईहरुको छिट्टै मोनेटाइजेसन टुल सेटअप पनि हुन सक्छ र तपाईहरुको सेट आएको छैन भने जुन साथीको आएको छैन भने फेसबुक मोनेटाइजेसन टुल छिट्टै आउनेछ। सो साथीहरू यहाँबाट म तपाईहरुलाई यो हेर्दै हुन्छ होम छ, इन्साइट छ, कन्टेन्ट छ, इङ्गेजमेन्ट छ र यहाँ हेर्दै हुन्छ भने मोनेटाइजेसन छ। र मोनेटाइजेसनमा मैले क्लिक गर्ने बित्तिकै साथीहरू योमा हेर्नुहुन्छ भने मेरोमा तपाईहरु यहाँ हेर्नुहुन्छ भने मेरोमा हेर्नु रिच कति छ, योमा रिच कमै छ तर मेरोमा कन्टेन्ट मोनेटाइजेसन टुल आइसकेछ हेर्दै हुन्छ र स्टोर फन्ड पनि आइसकेछ। र कति साथीहरूको रिच धेरै भइसके पनि हैन कति साथीहरूको कन्टेन्ट मोनेटाइजेसन टुल भेटेको छैन। र कति साथीले भन्नुहुन्छ कि कन्टेन्ट मोनेटाइजेसन टुल आउँछ तर आफै गायब भइहाल्छ। के तपाईहरुको पनि यस्तो समस्या छ? यदि छ भने त्यो कन्टेन्ट मोनेटाइजेसन टुल किन जान्छ, आफै गइहाल्छ भने त्यसलाई तपाईहरुलाई एउटा स्टेप गर्नुपर्छ, जुन स्टेपले तपाईहरु त्यो कन्टेन्ट मोनेटाइजेसन टुल आफ्नो आइडीमा सीमित राख्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईँ त्यो स्टेप पुरा गर्नुभयो भने तपाईँको कन्टेन्ट मोनेटाइजेसन टुल कहिले हट्दैन। सो साथीहरू तपाईहरु थाहै हुँदैन भने तपाईहरु आजको भिडियोमा सिकाउने छु है। सो साथीहरू हेर्नुहुन्छ भने मेरो पार्टनरसिप एड हेर्दै हुनुहुन्छ मेरो स्टार्ट भइसकेछ र यहाँ हेर्दै हुनुहुन्छ मेरो not yet eligible. अब तपाईहरु यो हेर्नुहुन्छ यो टुल मेरो यो टुलमा हैन एड हैन एड जुन तपाईहरुको स्पोन्सरसिप तपाईहरुको कन्टेन्टमा भिडियोमा एडहरू आउने गर्छ नि, स्पोन्सरसिप आउने गर्छ नि, त्यो यसको कारणले गर्दा जुन मेरो इलिजिबल भइसकेछ। फर्स्टमा हेर्नुहुन्छ यो टुल्स, मेरो टुल्समा के छ पार्टनरसिप एड, मेरो एउटा पार्टनरसिप एड इलिजिबल भइसकेको छ र अहिले मलाई भन्दैछ not yet eligible. अब मलाई यो चारवटामा लक लगाएर आएको छ। तपाईहरुमा पनि यस्तो आएको छ? यदि आएको छ भने यहाँ हेर्नु होला। अहिले हेर्नुहुन्छ साथीहरू स्टारमा पनि मेरो लक लागेको छ, सब्सक्रिप्सनमा मेरो लक लागेको छ, कन्टेन्ट मोनेटाइजेसन टुलमा लक लागेको छ र यहाँ स्टोर फन्ड यो नयाँ यो टुलले तपाईहरु पनि अर्निङ गर्न सक्नुहुन्छ है। र अब तपाईहरुले थाहा हुँदैन कि स्टार के हो। अब तपाईहरुको कन्टेन्ट कति साथीहरूलाई राम्रो लाग्छ भने केही गिफ्ट हाल्ने गर्छ, फुल हैन किनेको पर्चेज गरेर हालिदिन्छ उसको कमेन्टमा चाहिँ हैन हाल्ने गर्छ, त्योबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। सब्सक्रिप्सनबाट हैन सब्सक्रिप्सनले गर्दा तपाईहरुको हैन सब्सक्रिप्सन इलिजिबल भइहाल्छ भने तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ, तर खासै त्यो सब्सक्रिप्सनबाट अर्निङ हुँदैन। र साथीहरू अहिले हैन यति टुल हेराइरहेछ, तर पहिला हैन रिल्स एन्ड एड्स थियो जुन कि अहिले हटाएर कन्टेन्ट मोनेटाइजेसन टुलमै अल सेटअप गरिदिएको छ र अहिले हेर्नुहुन्छ भने लक लागेछ।
कन्टेन्ट मोनिटाइजेसन टुल तपाईँलाई थाहै होला, मेन स्रोत हो। जबसम्म तपाईँको कन्टेन्ट मोनिटाइजेसन टुल इलिजिबल हुँदैन भने तपाईँहरूको अर्निङ कति भयो के भयो केही हेराउँदैन तपाईँहरूको फेसबुक एकाउन्टमा। यो कुरा तपाईँलाई I think थाहै होला। सो साथीहरू, तपाईँ यहाँ हेर्नुहुन्छ मेरोमा पनि लक लागेछ र अब लक कसरी हटाउने तपाईँलाई थाहा छ। अब साथीहरू, तपाईँहरू अझै एउटा कुरा भन्न चाहँदैछु साथीहरू, यहाँ हेर्नुहोस् त तपाईँहरू तलमा अब स्टार हेर्दै हुनुहुन्छ, यो स्टारको तपाईँहरू क्लिक गर्नुहोस् त। र क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्नु त अलिक यसको तल गर्नु र गरेर साथीहरू यहाँ हेर्नुहुन्छ eligibility critical to start earning. अब तपाईँहरूको स्टार कतिखेर इलिजिबल गरिदिन्छ भने आफै यहाँ भनेको छ। यहाँ हेर्नुहोस् त साथीहरू, you follow Facebook content monetization tool. अब तपाईँले Facebook content monetization tool follow गरेर गर्नुहुन्न भने तपाईँहरूको फेसबुकमा यो इलिजिबल गरिदिँदैन। नम्बर टूमा हेर्नु त, you reside in a eligible country. अब तपाईँ जुन कन्ट्रीमा बस्नुहुन्छ त्यो कन्ट्रीमा स्टार के छ, इलिजिबल छ त्यो भनिएको छ। थर्डमा हेर्नुहोस् त, your profile has at latest 500 followers. अब तपाईँहरूको प्रोफाइलमा 500 फलोवर जसको छैन त्यति बेला तपाईँहरूको स्टार इलिजिबिलिटी हुँदैन। यदि तपाईँहरूको 500 फलोवर भइसकेछ भने फलो गरिहालेछ मान्छेहरूले, तब त्यसपछि तपाईँको स्टार इलिजिबल गर्न सकिन्छ है। र यहाँ हेर्नुहुन्छ, your profile has had 500 followers of 30 consecutive days. 30 दिनमा तपाईँहरूलाई 500 फलोवर्स पुगाइहाल्नुभयो भने त्यसपछि तपाईँहरूको यो स्टार इलिजिबल गरिदिन्छ। अब गर्नको लागि साथीहरू कन्ट्री पनि हेर्नुपर्छ। तपाईँ जुन कन्ट्रीमा बस्नुहुन्छ त्यो कन्ट्रीमा स्टार इलिजिबल छ कि छैन त्यो पनि हेर्नुपर्छ, हेर्छ है। यहाँ के भन्छ, फेसबुक कन्टेन्ट मोनिटाइजेसन पोलिसीमा आफूलाई रहनु चल्नुपर्छ र तपाईँहरूको त्यसपछि तपाईँको त्यो सब इलिजिबल गर्छ। र इलिजिबल गर्नको लागि साथीहरू यहाँ हेर्नुहुन्छ, if I am interested छ। यदि अब तपाईँले भन्छ you interested छौ भन्दैछ, तपाईँ स्टार सेटअप गर्नको लागि इन्ट्रेस्टेड छौ, यदि छौ भने यहाँ इन्ट्रेस्टेडमा लेखेर र यहाँ तपाईँहरूलाई केही लेख्नुपर्छ, जसको कारणले गर्दा तपाईँहरू छिटोभन्दा छिटै यो स्टार इलिजिबल गरिदिन्छ। सो साथीहरू यहाँ तपाईँहरूलाई लेख्नुपर्छ है। सो यहाँबाट तपाईँहरू लेखिहाल्नु होला। सो म यहाँबाट ब्याक भएँ र ब्याक भइसकेपछि साथीहरू अब सब्सक्रिप्सनमा यस्तै छ र कन्टेन्ट मोनिटाइजेसन टुलमा यस्तै छ, हेर्नुहुन्छ। र साथीहरू अब कति साथीहरूले भन्दैछ कि कन्टेन्ट मोनिटाइजेसन टुल मेरो इलिजिबल हुँदैन, किन हुँदैन? तपाईँहरूको रिच, कति साथीहरूको रिच पनि धेरै भइसकेछ, फलोवर्स पनि धेरै भइसकेछ, लाख 2 लाखसम्म, तर कन्टेन्ट मोनिटाइजेसनको लक खुलेको छैन। र यस्तो समस्या मेरो प्रोफाइलमा पनि भइसकेछ। तपाईँले हेराइदिन्छु लास्टमा, म तपाईँलाई हेराउँछु, त्यसपछि तपाईँले भन्नु र किन यस्तो हुन्छ त। साथीहरू तपाईँहरू यहाँ तल हेर्नुहोस् त, नो क्रिटिकल मेट, यहाँ हेर्दै हुन्छ तलमा नो क्रिटिकल मेट, मतलब यसको कुनै समय अवधि छैन, बुझ्नुभयो? तपाईँको रिच कति भयो, मिलियनमा पनि फलोवर्स पुगिहाल्छ नि। सायद फेसबुकको कन्टेन्ट मोनिटाइजेसनको पोलिसीमा हुनुहुन्छ भने तपाईँहरू त्यसको रुल एन्ड रेगुलेसनमा चल्नुहुन्छ भने तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसन टुलको यो लक आफै अन गरिदिन्छ। त्यसले जबसम्म तपाईँ यसको रुल्स एन्ड रेगुलेसन तपाईँहरू अब चल्नु भयो भने तबसम्म तपाईँको कन्टेन्ट मोनिटाइजेसनको लक खोल्ने छैन। र यहाँ हेर्नुहुन्छ भने मैले इन्ट्रेस्टेडमा सब थोक सबमिट गर्दैछु। र कति साथीहरूले भन्दै थियो कि मेरो कन्टेन्ट मोनिटाइजेसन टुल आउँछ र जान्छ, यस्तो किन हुन्छ त? साथीहरू म तपाईँलाई भन्दैछु कि यदि तपाईँहरूको यस्तो समस्या छ भने तपाईँहरू यो कन्टेन्ट मोनिटाइजेसन टुलको यहाँ सबमिट गर्नुपर्छ र सबमिट गर्नुमा केही लेख्नुपर्छ र के लेख्नुपर्छ यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिन्छु, त्यो भिडियो हेरिहाल्नु होला। सो साथीहरू म तपाईँलाई हेराइदिएँ कि कन्टेन्ट मोनिटाइजेसन टुलको कुनै क्रिटिकल टाइम हुँदैन र तपाईँहरू हेर्नुहुन्छ भने यहाँ फेरि यहाँ हेर्नुहुन्छ भने लक लागेछ र अब यो लक कसरी हटाउने तपाईँहरूको पनि मनमा ख्याल चलिरहेको हुन्छ। त साथीहरू म तपाईँलाई यो भन्न चाहन्छु, यदि तपाईँ कन्टेन्ट मोनिटाइजेसन टुलको पोलिसी अनुसार तपाईँले चल्नुभयो भने तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसनको लक छिट्टै हटाइदिन सक्छ। अब कसरी हटाउँछ र कुन कुन रुल हामीले मान्नुपर्छ त्यो पनि म तपाईँलाई भन्दैछु। यदि साथीहरू तपाईँहरू सधैँ भिडियो अपलोड गर्दै हुनुहुन्छ र भिडियो मात्र अपलोड गरेर हुँदैन, कहिले सर्ट भिडियो अपलोड गर्नुहुन्छ भने लङ भिडियो पनि अपलोड गर्नुपर्छ। त्यसको साथसाथै केही पोस्टहरू पनि गर्नुपर्छ। पोस्ट जस्तै तपाईँहरू आफ्नो फोटोहरू हाल्नुपर्छ ओरिजिनल, कहिलेकाहीँ लाइभ आउनुपर्छ र कहिलेकाहीँ केही लेखेर पनि पोस्ट गर्नुपर्छ र कहिलेकाहीँ स्टोरी पनि पोस्ट गर्नुपर्छ। त्यो सबै त्यसको पोलिसी अनुसार चाहिँ रुल्स हो।
यो फेसबुकले नै भनेछ। यो रुल्स अनुसार तपाईले चल्नुभयो भने तपाईहरुको कन्टेन्ट मोनेटाइजेसन टुल छिटैभन्दा छिटै सेटअप अप्सन आइदिन्छ। र किनकि साथीहरू अहिले हेर्नुहुन्छ भने धेरै फेसबुक क्रिएटरहरूले के गर्छ, अरू अरूको फेसबुक आइडी बनाएर अरू अरू जुन जो मान्छे भाइरल छ त्यसको फेसबुक नामको आइडी बनाएर फोटो डिपी सबै सब थोक त्यसकै नामले बनाएर हाल्ने गर्छ र उसकै भिडियो उठाएर पनि हाल्ने गर्छ। जसको कारणले गर्दा फेसबुकले पनि त्यो भनिरहेको छ कि लाइभमा आउँछ भने लाइभमा पनि पत्ता चलिहाल्छ, हो यो आइडी वास्तवमा यसको हो कि यो मान्छेको हो कि होइन, त्यो बुझिहाल्छ। र तपाईँ पोस्ट हाल्नुहुन्छ, फोटो पोस्ट गर्नुहुन्छ भने त उसले पनि बुझ्न सक्छ, हो यो वास्तवमा यो रुल्स एन्ड पोलिसी अनुसार चाहिँ चलिरहेछ। जसको कारणले गर्दा तपाईँको फेसबुक मोनेटाइजेसन टुलको सेटअप छिट्टैभन्दा छिट्टै आइहाल्छ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल चाहिँ फर्स्ट टाइम भिजिट गरिदिनु प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईँ नेक्स्ट भिडियोमा, र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला।